नमस्ते, म डाक्टर सृजना केसी। पाइल्स, फिसर र फिस्टुलामा चाहिँ फिस्टुला चाहिँ अलिकति कम्प्लिटली फरक रोग हो हैन। भनेको जुन चाहिँ इन्फेक्सनले गर्दा सुरु हुन्छ फिस्टुला चाहिँ हैन। जो व्यक्तिलाई पाइल्स फिसर छ उसलाई फिस्टुला नै हुन्छ भन्ने छैन। जस्तो कि फिस्टुला चाहिँ कुनै मलद्वारको अलिकति साइडमा अर्कै बाटो बनाएर चाहिँ छालालाई चाहिँ भित्री बोसे आन्द्रासम्म कम्युनिकेसन गराउने एउटा ट्र्याक हो। अर्थात् एउटा पार्टदेखि अर्को पार्टसम्मको जोडिएको क्यानललाई चाहिँ के भनिन्छ त फिस्टुला भनिन्छ भने मलद्वारको अलिकति साइडमा हैन, सानो बिबिरा, मकैको दाना जस्तो एउटा बिबिरा छ हैन, र त्यसको कम्युनिकेसन चाहिँ दिशा गर्ने ठाउँको भित्रपट्टि गएर खुलेको छ भने त्यसलाई चाहिँ फिस्टुला इन एनो भनिन्छ। जसमा चाहिँ के त म्युकस जस्तै, सिँगान जस्तै म्युकस डिस्चार्ज हुन्छ हैन, अत्याधिक चिलाउँछ र जुन चाहिँ पिपबाट सुरु हुन्छ फिस्टुला चाहिँ हैन। फिस्टुला हुने मुख्य कारणहरू के के हो त भन्दाखेरि चाहिँ मलद्वारभित्र थुप्रै ग्रन्थीहरू हुन्छन्, ग्ल्यान्डहरू हुन्छन् हैन। त्यही ग्ल्यान्डले चाहिँ हाम्रो दिशालाई चाहिँ चिप्लो बनाएर दिशा बाहिर मलद्वारबाट बाहिर निकाल्न सजिलो हुन्छ। यदि इनकेस त्यो ग्ल्यान्डहरूमा चाहिँ कुनै ब्लक भएर सङ्क्रमण भएमा पनि पस जम्न सक्छ हैन। लगातार पखाला लाग्नु, लामो समयसम्म कब्जियत हुनु, पेटमा अपच, ग्यासको समस्या हुनु हैन, यी पनि यस्ता कारणहरू हुन्। साथै असन्तुलित खानपान हैन, र जो व्यक्तिको के रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनु हैन, रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनु, अस्वस्थ जीवनशैली भनेको कुनै पनि स्थानमा एकदमै लामो समयसम्म बस्नु, व्यायामहरू नगर्नु, त्यस्तै असन्तुलित आहारहरू जस्तै कि अब फाइबरयुक्त खानेकुराहरू कम खानु हैन, मसलादार खानेकुरा एकदमै बेसी खानु, त्यस्तै तिखो, गाढा, पिरो त्यस्ता चिजहरूको सेवनहरू अलिकति बेसी गर्ने हैन। त्यस्तै अब अर्को रह्यो क्रोन्स डिजिज जस्ता आन्द्रा सम्बन्धी रोगहरू हैन, र के त अब हाम्रो लामो समयदेखि मलद्वार सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई पनि यी चाहिँ कारणहरू हुन् फिस्टुला हुने हैन। त्यस्तै अब लक्षणहरूमा फिस्टुला भइहाल्यो भने कस्ता लक्षणहरू देखा पर्दछन् त भन्दाखेरि चाहिँ मलद्वारको अलिकति साइडमा फोका जस्तो देखिनु, बिबिरा जस्तो देखिनु हैन, त्यहाँबाट चाहिँ पस वा तरल गन्हाउने खालको तरल पदार्थ निस्किनु है, दिशा गर्दा वा बस्दा अलिकति असहज महसुस हुनु र मलद्वारको वरिपरि सुन्निनु वा रातोपन देखिनु हैन, यस्ता चाहिँ लक्षणहरू देखा पर्दछन्।